So hello guys, welcome back to my channel है। आज चाहिँ हाम्रो एकजना साथीको बर्थडे छ है। अनि बर्थडे नै अघि भर्खर थाहा भएको मलाई होइन त, उसले बिहान स्टोरी त हालेको थियो, मलाई लागिरहेको थियो। अब आज झन् अप्रिल 1 हो नि त, आज अप्रिल 1 तारिक हो, साथीले अप्रिल फुल हान्नु जस्तो लागेको थियो, तर आज उसको रियल बर्थडे रहेछ। गाइस, हामी केक चाहिँ किनेको छु, अनि त्यहाँसँग के के छ, एउटा कडक छ, कडक माल छ, त्यो खाइन्छ केटा हो। ल दुई दिनसम्म चाहिँ उठ्दैन है, फेरि गाँजा साजा के होइन त्यसो फेरि बुझ्यौ नि केटा हो। त्यसो हामी प्रमोट पनि गर्दैन कि, हामी भनेको एकदम बेस्ट एन्ड फिटनेस इन्फ्लुएन्सर हो क्या, हामी भनेको कन्टेन्टवाला हो नि त फेरि। ल गाइस, अब गएर भेट्नुपर्छ त्यसलाई है। कमसेकम अहिले चाहिँ के छ भने यो ठाउँमा होइन, कसम भने लाइट साइट चाहिँ हालिदिएको छ है। झन् अब अहिले झन् लाइट साइट पनि हालिदिएको छ, थोपडा नाम देखेको छ भन्दैन नि केटा हो। त्यो बाहेक त कसम भने न है, बाटोमा लाइट हेर्नु यस्तो कालो अँध्यारो, मा कसम भने है, झन् त्यो जाडो महिनामा छिट्टै अँध्यारो हुन्छ नि त, अनि कस्तो के अप्ठ्यारो हुने क्या हो भने, कहिले हिलोमा ल्यात्तै गइदिनु खुट्टा है, कहिले मुजी को बाइकको रन्डी पछाडि आएको सर गरेर गइदिन्छ मुजी टुवा यार, के गरौँ के नगरौँ हुन्छ भने। तर जे भने अहिले यो लाइट साइट पारेर चाहिँ केटा हो, केटीहरूलाई लागि धेरै सेफ्टी भएको छ नि त, चट्ट उज्यालो पनि भएर चाहिँ यताउता घुम्नु पनि मिलिरहेको छ नि त। नत्र यो ठाउँ भनेको, यो ठाउँको नाम त मेन्सन गर्दिनँ, तर यो ठाउँ हत्तपत्त राति केटी सेटी केटी खासै हिँड्दैन क्या, किनकि यहाँ ठाउँतिर धेरै लफडा सफडा भएर आउँछ यताउता तलमाथि है। त्यसमा झन् अब अलिकति हाम्रो यो एउटा जातको खतरा एकदम पपुलर जात छ, अस्ति भर्खर कन्ट्रोभर्सी भएको एउटा जात छ, त्यसको टोल हो यो। सो गाइज, अलिक गाह्रो छ यो ठाउँ चाहिँ, गुन्डा डकैती चोर मार्ने साह्रै रन्डी बाटोमा चाहिँ लम्की लमाथि जहाँ पनि भेटिन्छ मुजी, इभन म पनि हो अरे क्या। ल गाइज, अब त्यो होइन, त्यसको मुजी घर चाहिँ पुग्नु थाल्यो। अब हेर बाटो पनि यस्तो छ, भर्खर बनाउनु खोजेको छ, इट्टा सिट्टा सब भत्काएर राखेको छ है, बालुवा सालुवा खनिराखेको छु। अब म चाहिँ ल गएको ल। ल है त बर्थडेमा आइपुग्यो है। नमस्ते। ल आमा ओइ बर्थडे बोइज, कति बुढो भयो तिमी त?
गजब बेइज्जती है।
म एकदम बुढो मान्छे, 80 सालको बुढो मान्छे।
कति वर्ष पुग्यो रे?
एकदम 80 वर्ष भइसक्यो भने। 80।
अनि के बर्थडे सर्डे त? आशिष खै त?
80 बुढो खसी हो क्या, थाहा छैन?
आशिष खै त अनि?
आशिष आउँदैछ।
त्यो नयाँ त हुँदै हुँदैन फेरि। उसको बर्थडे हुन्छ आज भर्खर थाहा भएको होइन, गिफ्ट सिफ्ट के ल्याउनु पाएको छैन। अब हेर केटा है, फ्रीमा केक खान आएको छ बिचारा साथीले, यहाँ मार्यो अरे मलाई। भरे तिमीले गर्दा मैले कमेन्टमा गाली खाने भयो कस्तो भने। त ठिक छ ल। Happy birthday! ए, happy birthday!
भान्जा खोइ भान्जा? कति चाँडो सुरु गरेको?
Happy birthday to you. ल, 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 फुक, फुक, केटा।
मैले त फोटो खिच्दा भनेर दिएको त सुरु पो गरिसकेको छ।
हेर, कालो मान्छे सेतो भइहाल्यो नि।
यस्तो यो, अब के हो यो? मलाई
हेर, मेरो त जिउ।
ओइ, आशिष त आयो नि त, के हो फेरि केटा त? केटा एक्साइटिङ छ आज है। आमा।
ओइ, यो निकालिदिन्छु ल।
फुक न फुक।
भइसक्यो यार, धेरै नफुकौँ होला।
फुक न, दम लगाऊ न, फुक, फुक। के छ र?
धेरै धेरै दम लाउनु हुँदैन।
पुरै चाहिँ मलाई चाहिँ धेरै हो यहाँ
ल, गाइसहरू, अब केक स्याट, प्याट, प्याट।
पख ल, एकजना आएको छन् होला हाम्रो साउन्डी। ल हेर है, त्यो स्पिड सर्काइसक्यो भर्खर छ, यति छ। हेर पारा अब।
दिदीलाई खुवाउ पहिला।
यस्तो चलेन नि। हाई भन न, हाई, हाई छ भन।
बस भाइ, यता।
Hello.
स्वाटलै।
Birthday to you, happy birthday to you. Happy birthday to dear Subin, happy birthday to you. अब हेर, बर्थडे नै आउँदै गयो होइन, एक एक वर्ष बुढो हुँदै गइरहेछ केटाहरू।
कहाँ नाकतिर लाग्यो भने?
बर्थडे मात्रै मनाउने भन्छ, अर्को वर्षतिर विदेशमा मनाउने।
भयो कि?
त्यही भने विदेशमा मनाउने, 2-3 वर्ष चाहिँ बिहे गर्ने, छोरा जन्माउने।
एउटा मेरो कत्रो कत्रो आशीर्वाद दिएको।
अब हामी त सधैँ सिङ्गलै हो। ए, हामी होइन, म त सधैँ सिङ्गलै हो, उसले चाहिँ बिहे हानिहाल्नुपर्छ फेरि।
रोशन दाइ।
पहिला मैले पो खुवाउनु पऱ्यो त अनि।
ओ!
ल।
अब अर्को वर्ष मोटाउनु पऱ्यो है केटा, तिमी धेरै दुब्लायो ल।
ल, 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 आउनु, आउनु।
गिफ्ट के छ?
खाली हात कसम मलाई थाहै थिएन, नत्र त आइफोन दिन्थ्यो नि यो चाहिँ। ए आइफोन छ त केटा हो, के कुरा गरे?
चाख्नु पर्यो।
तिमी चाहिँ के गर्दैछौ यतिखेर?
गिटार बजाएर।
हो?
जाऊ हिँड्छ भनेको त नमानेर ऊ।
ए जिमा मम्मी हो? नमस्ते आन्टी, साँच्ची देखेन, माफ गर्नु होला।
होइन बाबु सम्धि सम्धि भनेको तपाईँ हो?
अँ।
के छ अरे तपाईँको है?
म गुरुङ लामिछाने।
सम्धि, मेरो सम्धि भन्यो भने गर्थ्यो आशिषले, अनि कुन चाहिँ सम्धि?
अँ, आशिष सम्झिने अर्को धेरै छ होइन, सम्झिने। Thank you. तर सम्झिनेहरू चाहिँ छैन है बिचरा। ओ के को सर्छ बाबा।
भान्जा
डाइटिङ चाहिँ बस्यो केटा हो होइन, तर के गर्नु अब बर्थडेमा आउनु परेको छ, खाइदिनु परेको। झन् मोटाएर तनाव सम्झिने होइन, अब मोटा गरेर यस्तो पेस्ट्री खाइदिनु परेको छ बाबा। म खाना पनि खाएर आएको एक थाल। भोक लाग्यो।
केक पुग्यो?
बेसी नखाऊ होला यार, भोलि गेम छ बिहान, हल्का भयो भने।
होइन, बिहानको भन्दा यो केक मिठो रहेछ यार।
ए स्विट हार्ट पो हो ल, म त को हो स्विटी स्विटी भन्छ, नाम त लोनीको के साथ छ, कसो सम्झिने स्विटी भनेको छैन भन्दैछ कि।
खाइसक्यो बाँकी छैन अझै, रातिको अझै पार्टी बाँकी होला। पार्टी त्यहाँ अगाडि।
सरी सरी, हेर मुस्ताङ चाहिँ यहाँ छ ल।
हाम्रो यहाँ स्पेसल छ।
तर है तिम्रो बर्थडे जाडो महिनामा आउनु पर्ने हो क्या?
भने छुट्टै।
क्या क्या तातिन्छ नि यसले।
लोकल।
ओ महिला न।
लोकल छ रे।
यहाँ आउनु, एउटा फोटो खिच्नु पर्छ।
के हो?
ल ल, एक्सेप्ट गर्नुपर्छ है, गिफ्ट चाहिँ एक्सेप्ट गर्नुपर्छ, नत्र हुँदैन। यो सुरु भयो तिम्रो, अब के छ प्लानिङ अब?
ए प्लानिङ त के गर्नु अब?
अब प्लानिङ यस्तै हो भाइ हो।
एउटा कुरो थाहा छ तिमीलाई, एक एक वर्ष बुढो बुढो हुँदा गएर छ है, अनि बिहे गर्ने कुरा चाहिँ कहिले सोचिरहेको छ नि त?
बिहे गर्ने त मरेपछि मात्र।
त्यसको के अरे जिउ त पाल्नु सकेको छैन, के को बिहेको कुरा अहिले नै।
हम करें तो करें क्या, बोले तो बोले क्या।
हो, म बिहे गर्दैन, 30-40 वर्ष नपुगिसम्म बिहे गर्दैन।
के सलमान खान बन्ने सोच छ तिम्रो?
तिमीहरूलाई स्याहार्छ चिसो हालिदेऊ त।
त्यस्तो चाहिँ गर्नु हुँदैन। म त छिटै गर्छु ल, 30 वर्षमै।
तिमीहरूलाई चिसो हामीलाई चाहिँ रक्सी हाल्नु।
म त यही वैशाखमा गर्न ला नि त।
ल यही वर्षमा बिहे गर्ने तिमी?
यही वैशाखमा मेरो।
भोज चाहिँ कता हो नि, मूल पानी भयो फेरि? अनि हामी चाहिँ के थाल टिप्ने?
होइन नि तपाईँहरूलाई त कहाँ छुट्टै हो नि। तपाईँहरूलाई त बसेर
पछि फेरि सम्झिने ओइ मा बस्नु हुन्छ भन्ने
आमा तेरो आँसु त मान्छे खाँदैन हो नि भन्नु।
मेन पार्टी त भर्खर पो आएर हेर त, अमृत त्यहाँ छेउमै।
अभी मजा आएगा ना भिडो।
आमा।
ए सिधा ल्याउनु पर्यो नि है।
मलाई गाह्रो हुन्छ हल्ली हल्ली गयो भने सकिगयो फेरि घर फेरि नखोला नि मम्मीले ढोका।
को आउँदैछ भने त अनि केक खानलाई कसलाई राख्दै
अझै झन् त्यो कप पनि सानो परेको तिमीलाई साँच्ची, अझ हो अझ ठुलो, अझ ठुलो हान्नुपर्छ साँच्ची हो। कसलाई हो? म गफ हाने।
आजको बर्थडेको दिनमा।
त्यही हो र, अब भरे घरमा फेरि ढोका नखोला भने डर्छ फेरि। हेर।
चेस गर्छ।
ल।
ओइ, म चिसो, ओइ, चिसो।
Happy birthday.
यता यता।
ओइ, ओइ, ढोका न, ढोका, ढोका।
पानीको चिसो त्यो।
त्यो भाइलाई के देऊ न, चिसो देऊ न।
तिमी के खाने भने?
कता हिँडेको बिजुली बालेर हेरे हेरे भने जस्तो भइजान्छ।
के को बिजुली बालेर माइन बाती टुकी बाती बालेर भन्छ त अहिले त।
ल ओइ के हो, त बब्बल हाल्छ त है।
ओइ।
चेस
एक थोपा हालेर खाउँ न त अनि।
मुस्ताङ हानेको है, जिउ तातिएको कसम भने कति छिटो जिउ तात्यो मेरो यार मुस्ताङमा त ओभर तातिन्छ नि यसो जिउ। तिमीले लिन्छौ?
चिसो।
म त अहिले एकछिनमा लिने हो।
भरे मान्छे गइसक्यो के हो?
अहिले मान्छे नचिन्ने भएर हाम्रो।
तर आज चाहिँ पुरै पार्टी जस्तो भएछ है सबजना। यो रक्सी चाहिँ मेरो होइन, कसको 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 यो? मेरो चाहिँ होइन यो। हजुर ए यो मेरै हो। झन् भिडियोमा नाइ भन्दा छु म।
ए होइन होइन, तिम्रो मेरै हो त्यसो भए।
अँ, उहाँको हो यो, मेरो होइन। मम्मी यो चाहिँ मेरो होइन मम्मी, ल उहाँहरू राख्नु भएको रहेछ फेरि।
दिदीको भन्नु न।
अँ यताहरू त सबै बिहे गर्ने भने हो ल।
बुहारीलाई माया गर्नु है मम्मी, तपाईँलाई भात पकाइदिन्छु भनेर त्यो भात चाहिँ पकाउनुलाई चाहिँ कसले लिएर राख्नुपर्ने हो फेरि?
अहिले नै बिहे गर्ने बेला चाहिँ भएको छ।
के? ल जा।
त्यो 17 पुगिसक्यो, कति छिटो?
65 सालको हो।
हो।
65 सालको।
यहाँ हाम्रो भेनाले बिहे गरेको छैन।
दिदी भने दिदी हो नि त।
हो, यत्तिको चाहिँ हुनुपर्छ ल।
जति कराए पनि है।
जति कराए नि।
आमा छैन, आमा मुनिको दिदी हो नि त।
जति गाली पनि एकछिन गाली गर्छ, एकछिन पछाडि चाहिँ है झोला झोला बोकेर हिँड्नु ला मान्छे नि बजार भाइ भनेपछि।
अँ, त्यस्तै हुनुपर्छ।
एकताल त झोला बोकेर हिँड्नु है दिदीले यस्तै भन्नु चुप लाग्नु भाइ भनेर भोलि झोला कोसेर।
4 वर्ष पढ्यो हो, म 12 वर्ष घुम्न पढेँ छ है लाग्यो, सँगै पढेको थियो पहिला हामी।
अनि सबै ख्यासी गर्न आउँछ होला, ख्यासी गर्नु नि त भाइ, के के पर्यो?
आउनु त आउँछ तर अब
बटेकोहरू पनि ख्यासी गर्न आउँछ होला नि।
एक थाल तन्काएपछि के कुरा गरेर।
अब चाहिँ हुँदैन, किन भर्खर मुस्ताङभित्र गयो नि त, अब बाहिर झिक्लिँदैन पूजा मेरो, अब गाह्रै हुन्छ अब।
ए हाम्रो शेर्पाको तामाङको त खाएर मात्रै पूजा गर्छ अरे, छेत्रीमा हुन्छ है भोक लाग्यो हुन्छ अरे देउता पनि कतिखेर सिकिन्छ कतिखेर खानु पाउँछ भनेर।
होइन नि फेरि म त खाएपछि दिमागै चल्दैन, त्यसै त आमा पूजा होइन बरु।
लोकलै के खानु?
होइन नि दाइ, लोकल नखानु अब।
कम्प्लिमेन्टली हो सबलाई अनि।
होइन अब।
होइन, अब त्यो त अब सबलाई रेगुलरै हो नि।
घरमा त डर के पनि भएन कि भोलि आएर चाहिँ फेरि पर्फर्मेन्स चाहिँ फेरि बिग्रियो भने सक्यो भने फेरि मारिहाल्छ बुढोले फेरि। ल अब चाहिँ है यो चाहिँ थर्ड प्याक गइरहेछ लोकल।
घरको यो त
भयो दाजु भयो, बेसी नखाऊ होला आमामा।
नाना।
अब कस्तो साह्रो हो यो त, ओइ आम्मामा है।
यो मात्रै गर त है।
अबर।
अब हिजो आलेपछि पछि
म खान्छु।
खान्छ।
सधैँ खाने होइन, बर्थडे पार्टी।
आज मात्रै हो।
अँ, उसकोमा खाइदिनु फेरि भरे रिसायो भने सक्यो गर्ने फेरि खाइदिनु परेको त हो भने।
हाम्रो त अनि नत्र इज्जतै जान्छ नि खाएन भनेर।
तर चाहिँ घरमा जाँदा फ्रेस भएर जानुपर्छ त्यो चाहिँ, नत्र फेरि मम्मीले घर बाहिर राख्छ मलाई आज रातभरि, गाह्रो हुन्छ फेरि। एकजनाको छुट्टै चलिरहेको छ त्यहाँ है आफ्नो दुनियाँमा आम्मामा।
त्यो भाइ झ्याप भइसक्यो।
रातो न रातो भइसक्यो।
म त फेरि होइन साथीसँग बोलिरहेको क्या।
ए त्यही त भने।
मेरो फेरि।
त्यो भाइ झ्याप भएछ भाइ।
मैले चाहिँ बेबी सुने, मैले चाहिँ बेबी सुने।
होइन, यो बिचरा एक प्याक मात्रै दिएको हो नि।
हो दुई।
घरमै त हुँदैन, भगाएर नि त नि।
आमा।
बाहिर त हुन्छ नि।
कसले दिन्छ भात तरकारी चाहिँ? टन्न पैसा छ।
कमाउला नि।
ए अब चाहिँ कन्फिडेन्ट आयो केटाकोमा।
भइसक्यो र
के अरे कमाएर
अहिले फेरि आमालाई घरमा गएर कराउलाई।
नभगाऊ है नभगाऊ।
जिस्किन्छ हौ म मम्मीसँग।
अगस्त महिना न फोटो थाप्नु न।
यस्तो थियो नि त, म बिरामी भएर अनि भात
अलिकति मात्रै नआउनु।
मलाई त एउटा पनि चाहिँदैन, म त।
अलिकति मात्रै थाप्नु भने।
नरिसाउने म त।
आमा छोरा बुझ्ने खालको छ।
न न न। त्यो दिदीलाई पनि थोरै हाल्नु न।
तिमीलाई बाइक ल्याउनु पर्छ, बाइक भएको न बाइक ल्याइदिन्छु ल 220।
नआएर खाजी बरु।
थोरै थाप्नु नि थोरै। अलिकति भने।
रातो भयो साँच्चै दाजु त।
हामी त जहिले खाने बानी भएपछि हिजो पनि खाएको हामी त।
मैले
आमै भाइ भोलि हामीलाई 5 फिटको यति लामो क्यामेरा लिएर आउनु, धेरै भिडियो नगर्नु।
तर आन्टीलाई भएको छैन, के भएको छैन?
फेरि है 5 फिटको क्यामेरा यसरी लिएर आउला।
रातो भएको छ त।
झन् राम्रो नि होइन?
होइन आन्टीको त नि सिप सिप छ नि त, थोरै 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 भइरहेछ।
ए मैले त खाएँ खान त मैले।
बाहिर म त घट्की घट हानेको, मलाई त के पनि भएको छैन साँच्चै।
खाना पनि खाने उ त्यहाँ भैँसी पकाएको छ।
खाना
नाना एकछिन।
अँ दाइको त्यहाँ रातै छ, गाह्रो छ अहिले। तर उयो तिम्रो सम्झी चाहिँ तिम्रो भाइ चाहिँ आफ्नै आफ्नै धुनमा मस्त छ, कस्तो गर्लफ्रेन्डसँग बोले जस्तो छ, गर्लफ्रेन्डसँग जस्तो बोलेको। आऊ केटा हो, प्याक पनि हान्यो, बट्टी पनि बबाल भयो मा कसम भनेर।
उसले त खायो, मैले खायो खाइनँ।
खाएको छैन उसले। ओए कसम बर्थडे चाहिँ मिठो भएको थियो आम्मा कसम भन्यो। तर है म चाहिँ कसम झा भइसक्यो है, हुन्छ नि के भन्छ दुई कप मुस्ताङ त्योसँगले फेरि लोकल होइन, नेवारी हो त्यो होइन नि है, घरको प्योर लोकल। उहाँहरूले केही पनि खाएन, हाम्रो सम्धीले के खायो खाएन है, हाम्रो सम्धीले पनि खाएन। अब के म एक्लै हानिदिएको आमा। अब फेरि एउटा के जम्बुको चाहियो सबजनालाई, किनकि अब धेरै रक्सी भयो नि त।
गाह्रो छ।
त्यही भएर हिँड्दैछ है।
अँ, त्यही भएर हिँड्दा मेरो मुड फ्रेस भएर आज कसम भने है, के हो, पहिलेतिर चाहिँ एक कप खाँदै ल्याम्मै हुन्थ्यो, असो त 3 कप हान्यो नि केही भएन कसम भने। कोइन्सिडेन्स के।
हन्टर।
आमामा हन्टर अन्त अब लाग्छ अब बुढो जिउहरू बुढो हुँदै गइरहेछ होइन, हल्का थाम्ने अलिकति भित्रमा स्ट्रङ भयो कि क्या थाहा आएको होस्। तर हो, धेरै खानुहुन्न, कस्तो जिउ कमजोर हुन्छ। मैले धेरै देखेको छु यार, मान्छे रक्सी खाएर जिउ कमजोर भएको, त्यो पनि हो। अब हाम्रो एकजना यहाँ केटा सम्धि, यहाँ उसको बर्थडे अब आयो होइन, 23 वर्ष पुग्यो। अब तिमीलाई थाहा छ होला नि त, अब एक एक वर्ष पुग्दै गयो, बुढो हुँदै गयो होइन त। चुरोट कहिले खानुहुन्न कसम केटा, लास्टै हट्यो। हामी अहिलेसम्म चुरोट खाएको छैन, सिधै खाँदोमा सिधै गोटी पुग्यो तिमी।
सिरिन्ज हान्दिनँ।
हो, सम्धि हान्यो भने टप हान्ने, कहिले तल नबस्ने, हो कि होइन? हो कि हान्ने भने सिधै टप हानेको सम्धि, सिधै टप हान्ने, कहिले तल बस्दैन। जस्तो कि सम्धि हामीले जस्तो कि सम्धि आज बर्थडेमा कोक थियो कि थिएन? अब स्प्राइट थियो होइन, रक्सी पनि थियो, तर सम्धि हामीले स्प्राइट खायो, हामी सिधै टपमा पुग्यो नि त, मुस्ताङ पुग्यो नि त हामी सिधै।
लोकल अझ लोकल छोडेर सबभन्दा फर्स्टमा कुनले भाउदी गरे ब्रान्डेड
त्यही भने। अँ, मुस्ताङ
भनेर। ओहो,
आज केटा हो, 2 कप चाहिँ मुस्ताङ पड्काएको आज मैले।
अब बच्चाहरूलाई अलिक खाने बानी छैन, त्यो भएर बच्चाहरूलाई दिनु हुँदैन भनेर बच्चाहरूलाई अब साइडमा राखिदिनु पऱ्यो नि।
अब हाम्रो सुबिन सम्झेलाई कसम यति बिर्को दिएको, ऊ झन्डै झन्डै तिनीको केटा।
ऊ त धन्नै ऊ खोलाबाट पुलबाट झऱ्यो।
त्यही भने।
बचाऊ बचाऊ भन्दै थियो, तुरी समातेर तान्ने मैले।
यो त ओभर हान्यो यार। सुन न, तुरी कत्रो थियो?
डोरी भन्दा अरे मैले त।
अँ यार। तर एउटा कुरा थाहा छ नि लाइफमा होइन, कस्तो बक्चोद चाहिँ चाहिन्छ, बक्चोदी चाहिँ चाहिन्छ क्या। साथीहरूसँग चक्कै राति अँध्यारो होइन, बक्चोद हानी बस्यो, यत्तिको चाहिँ हुनुपर्छ। हाम्रो गल्ली चाहिँ है यो हो नि, फेरि हाम्रो गल्ली यहाँ चाहिँ फेरि होइन, कसम जोसुकोमा गाँड हुन्छ, गाँड भ्यान चोद। अँ, सेक्राइस दुइटा मात्रै, दुइटा भने त्यो सेक्राइस। पूर्वको बतासैमा कपाल फरर। तर केटाहरूलाई के चिसो पुगेन हो? अँ, त्यहाँ स्प्राइट ठिक हो यार, one of the best Sprite ठिक हो, कसम झुट बोलेन यार, Sprite is the best म्याकरी।
के?
साथीहरू सम्झ्यो होइन, एकदम हेरेर चुज गर्नुपर्ने रहेछ है। त्यसले कसम झुट बोलेर त्यसलाई के भन्नु होइन, त्यो मुजी कसम जब काम गर्छ त्यतिखेर मात्रै दोस्त दोस्त भन्छ है। अरू
पैसा देख्यो भने चाहिँ होइन पछि पर्ने, अनि पैसा भएन भने चाहिँ त्यो को पनि नभन्ने क्या।
अनि अरूको छेउमा अलिकति आफू सम्झ्यो अलिकति हुन्छ डोमिनेटिङ जस्तो गर्नु खोज्ने हुन्छ नि, हेप्नु खोजिन्छ। म त चल्दैन यस्तो कसम भने। उहाँ चाहिँ त्यस्तो अहिलेसम्म गरेको छैन, गरेन सम्झ्यो त्यो हो नि, अब साथी नै साथी हो नि त।
मलाई चाहिँ अब चाहिने बेलामा कोही नआउने रहेछ अब।
हो त।
आफूलाई चाहियो, उसलाई चाहिएको बेलामा चाहिँ हामी आउनु पर्ने कि, त्यस्तो गर्नु खोज्नु चाहिँ भएन क्या। अब चाहिएपछि एक नाचको हो नि त सबैलाई नि।
बरु होइन सम्झे होइन, अब के चिज छैन, के चिज भएको छैन, बरु सिधै भनिदियो होइन, ट्रुथ कुरा ट्रुथै भनिदिने हो नि त। अनि एउटा कुरा के सम्झ्यो, अब जतिखेर छ त्यतिखेर पछि पऱ्यो, जब छैन अब त्यतिखेर साथी छैन भन्दा अब सम्झ्यो त्यो त रन्डी केटी जस्तो भयो नि त, हो कि होइन? पैसा हुँदा थाहा भए पैसा हुँदा थाहा नि, त्यस्तो त भएन नि त। मैले साथी त यस्तो होइन नि त। तर के गर्ने, जमाना त्यस्तो बालै भयो भने सम्झ यस्तो मान्छेहरू मुजी सही जानु नपऱ्यो भने मतलब गर्नु हुँदैन क्या। को मुजी तिमीहरू त तँ नगरेर मुजी मेरो घर नचल्ने होइन होइन।
त्यसले भने नि थियो क्या होइन, यो गिटार चाहिँ तिहारमा लानुपर्छ है त भन्यो नि त। ल मैले नि ल भनेर मैले बाउलाई यत्रो भनेँ क्या, बाउको गाडी छ क्या मैले होइन, 15,000को गिटार हो क्या। अब मैले म्यानेज गरेँ नि त, पैसा उनीहरूले नै हाल्यो होइन। अनि त्यसपछि पछि आएर अनि के भन्दो रहेछ भने मलाई थाहा छैन त्यो चिक्ने को हो, त्यो के थाहा
thank you रे।
हो।
सङ्गीलाई thank you रे।
अनि थाहा नै छैन अरे क्या। त्यस्तो भन्दा त लामो मलाई नराम्रो लाग्छ नि त।
तर त्यसमा झन् बाउ गाडी खानु पऱ्यो होइन त।
मैले यत्रो गरिदियो हो नि त लामो यसको लागि। अनि
तर हो यार, त्यस्तो खातेहरूलाई आफ्नो परिवारसँग चाहिँ गर्नुहुन्न त्यस्तो मुजीहरू। अब त्यतिखेर के थाहा आफूलाई के थाहा होइन।
मलाई त क्या भनेको थियो क्या गिटारमा क्या, पहिला सुरुमा चाहिँ एउटा लिड थियो क्या। लिड भनेको अब त्यो फर्स्टमा बजाउँछ नि त त्यो क्या, त्यो भयो। अनि त्यो पछाडि चाहिँ बजाउँछ त्यो बेस, उयो बजाउँछ नि, स्ट्रमिङ बजाउँछ नि, त्यो चाहिँ अर्कोलाई राखेको थियो क्या। उनीहरूले मान्छे खोजिसकेको छ क्या गिटारको लागि। म यता प्र्याक्टिस हान्दै थियो तिहारभन्दा अगाडि मेरो स्कुल आएको थियो नि त। म छुट्टै मैले तिहारको प्रोग्राम छोडेर होइन, पुरै मेडल सेडल छोडेर म उता गएको क्या, दक्षिण ढोका प्र्याक्टिसको लागि गएको अरे क्या। अनि पछि आएर के भन्दो रहेछ भने मैले त मान्छे खोजिसक्यो अरे क्या। अनि म चाहिँ के गर्नु त्यहाँनिर के गर्नु पर्दैन अरे लाडो, म चाहिँ बेकार खानु बोला त मैले मलाई चाहिँ भन्थेँ क्या। मैले यत्रो पैसा नि फिलाएको क्या। ल मैले तिहारको लागि मैले हजार हजार रुपियाँ हालेँ ल, मैले जहाँबाट भयो नि मैले 1000 रुपियाँ खोजेर हाल्यो। मैले के अरे तिहारमा मैले राम्रो 4 दिन भात पनि खाइनँ क्या। मैले छादेँ क्या, चौचौ मात्रै खाएर मात्रै क्या। त्यस्तो
तर यार मैले साथीहरू नि एकदम हेरेर चिन्नुपर्छ, मजा लाग्छ होइन कसम। त्यो मान्छे होइन मुजी बेसी बोल्छ, तिमीलाई थाहा छ एउटा कुरा होइन, त्यो मान्छे होइन यस्तो सम्झे तिमीले अस्ति त्यो एउटा कुरो गरेँ थाहा छ, त्यसले म त्यो दसैँ ढोको दुई तिनजना टाउको फुटायो भनेर कुरा गरेँ थाहा छ, इँटाले त्यक्लैले त गएर फुटाएको होइन होला, कम्तीमा दुई तिनजना त गयो होला नि पछाडि, अनि पो सक्यो त। त्यो मान्छे एक्लै फुटायो त त्यो त कहाँ बस्यो सम्झे त त्यसरी
टाउको फुटाएको भने त्यो दसैँ ढोकाको चोकमा होइन, त्यो त मै त थिएँ त त्यहाँनिर।
त्यही त तिमी अब हेर न, अब जस्तै सम्झे हेर, अब छेउमा सम्झे होइन, आफ्नै उमेरको एकजना साथीहरू सम्झे जसलाई जोस आउँछ कि हो कि भन न, अनि पड्काइहाल्छ क्या सम्झे। अब जस्तो मेरो छेउमा अब दुईजना छ नि त अहिले, हामी दुईजना तिनजना छ होइन, अब बिचमा चार पाँचजना हामी भिडौँला हानौँला यताउता, तर सम्झे म एक्लै हुन्छ त म सके सके त अब इग्नोर गर्छु नि त होइन, अब ओभर भएपछि पो अब इग्नोर गर्नु मिल्दैन नि त। त्यो के सम्झे मैले त्यस्तो साथीहरू नबोले मतलब गर्नु हुँदैन नि, माथि को तिनीहरू त हो भने।
अब त मतलब पनि छैन त्यस्तोहरूको।
तर के हो सम्झे होइन, तिमीले त्यस्तो दुःख गरेर तिमीले पैसा लिएर तिमीले जोडाएको छ होइन, त्यो पैसा सम्झे जसरी पनि चुक्ता गर्नै पऱ्यो क्या, चुक्ता गरौँ कि सम्झे। अब त्यो झगडा पऱ्यो नि के छैन होइन सम्झे, तर पैसा चाहियो, ठिक्क ठिक चाहियो होइन।
आफूले कमाएको भयो नि हो।
जब म चाहिँ समस्या पर्दा मैले अब जब समस्या पर्दा तिमीले होइन आफ्नो बाबा मम्मीसँग हल्का गाली होइन अलिकति नराम्रो पनि हुनु पऱ्यो त्यतिखेर होइन, हो कि होइन? त्यस्तो गरेर पैसा ल्याउनु पऱ्यो। अब मैले जब चाहिँ पैसा माग्दाखेरि दोस्ती छ, दोस्ती सोस्ती फ्रेन्डसिप नराखेर मैले होइन यस्तो यस्तो बोल्छ भने चाहिँ बरु पैसा देऊ, तिमी मुझे आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जाऊ, तिमीसँग जिन्दगी भेट्दिनँ भनिदिनुपर्छ सिधै। को मुझे उहाँले गर्नु हुँदैन त्यस्तो खालेहरू, मलाई त मन पर्दैन तिनीहरू यार।
पैसा मागेर म नि उता नि जाँदिनँ, मलाई अब उता जानु इन्ट्रेस्ट पनि लागिसकेको छैन क्या। अब मेरो पुरै त्यो कति वर्षको इन्ट्रेस्टै सकिसक्यो क्या, त्यहाँ जाने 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 भनेर। म 9 क्लासदेखि त्यहीँ गएको गएको हो नि त म नि। हो मुजी साथीहरू मुजी भेट्नुपर्छ, मुजी चाहिन्छ कहिले काहीँ भन्ने हुन्छ नि त। अहिले त्यस्तो छैन क्या। अहिले मुजी यहाँको केटाहरू भयो, मुजी पुग्यो क्या। यताहरू पनि चाहिँदैन अहिले मुजी, मलाई नि कोही पनि चाहिँदैन मुजी, सब पारा देखाउनेहरू छ। मुजीहरूलाई एक दिन के मुजी अस्ति नै हाइकिङ आइज होइन राडोहरू मुजी बेहोरा देखाएर मुजी हाइकिङ एक दिन अगाडि क्या सबजना जाने भनेर जोस होइन। अनि मुजी राति त के भन्छ भने के अरे मेरो आमालाई चाहिँ यस्तो भयो, मेरो बाउलाई यस्तो भयो भन्छ। कसलाई
अब रियलमा भयो भने त कुरा बेग्लै हो, त्यो पनि झुट बोल्यो होला होइन?
एउटाको छ क्या, एउटा संयम भन्ने हो क्या, त्यसको त मैले बुझेँ क्या, त्यसको दिदी मैले देखेँ नि हो क्या, त्यसको दिदीको यस्तो फोक्सोमा मासु पलायो भनेपछि मैले पनि बुझेँ त त्यो त। अब ल त्यो आउन सकेन, ल ल नआइज है भन्यो नि त त्यसलाई त। अब कोही छ मुजी आमा सिरियस छ जान लागिसक्यो अरे कि आमा के बिरामी भने चाहिँ के मर्छ भन्ने छ र भने।
हुनु पनि हो। तर अस्ति यार
मेरो आमालाई के के भइसकेको छ मरेको।
तर अस्ति मेरो मम्मी बिरामी हुँदै नि, मैले कसम 6-7 हजारमा चट्ट होइन दबाई सबाई किनेर लिएर दबाई सबाई खिलाएर म साथीहरूलाई अब मैले अब एकचोटि कसम त खाएँ नि त होइन, ल साथी घुम्न आउँछ भने। यस्तो हो कि सम्झी अब आजकल होइन सम्झी भरोसा भने एकदम महँगो चिज हो कि हत्ताउता पाउँदैन सम्झी। तर एकजना कोही मान्छेले भरोसा गर्छ त्यसो तोड्नु हुँदैन क्या। मैले केटाहरूलाई मैले फिक्स गरेको छैन, म जान्छु चाङनारायण भने होइन, चाङनारायण गयो भ्लग सग पनि बनायो चट्ट होइन, मजा पनि आयो। झन् मैले मन पर्ने केटीको
चाङनारायण कहाँ अरे उता माथि होइन?
अँ बबाल छ कसम झुट बोलाएन।
म त गएन यार, जानुपर्ने छ भने यार त्यहाँ त
जानुपर्छ एक दिन। ल म गर्लफ्रेन्ड बोक्छु, तपाईँ नि चाङ्गुनारायण त्यही माथि त
कहाँ जाने?
हेर ए उसले गर्लफ्रेन्ड बोक्छ, तिमी अब के को अब म मेरो आफ्नै लिएर आउँछु होइन, चिन्ता नगर न, त्यसो सँगै के गरौँला नि त यता घुमाउँ घुमाउँ सँगै घुमाउँ ल।
तेरो दिदी बोक्न त नि। उसको दिदी बोक्ने भयो गरौँला होइन बाग्रो घुमाउँ।
त्यही त सम्झी घुम्ने नि एउटा भव त हो नि सम्झी, गरौँला त्यो पनि एउटा काम हो नि त सम्झी होइन, गरौँला हो त्यहाँ पनि गएर हो कस्तो गरौँला।
मसाले बुढी यहीँ भन्छ कि भन्दैन?
म चाहिँ गएँ ल दाइ, गएँ है म चाहिँ है, गएँ ल। घर फेरि मम्मीले मारिसक्यो मलाई यार। ल गएको।
पछि भेट्छ।
भोलि दिदी म भाइरल, अलवेज भाइरल। ल ल हस् बाई बाई, बाटोहरू बर्थडे राम्रो साँच्ची। हस् हस् ल ल ल ल हुन्छ हस् दिदी, हस् आन्टी हस्। फाइनल गाइज यार उसको बर्थडे पनि सकिसक्यो झन्। त्यसो चाहिँ मैले आज होइन 3 महिना चाहिँ फर्स्ट टाइम रक्सी खाएको। आम्मा दिमागमा भाइ ह्याङ आम्मा कसम भन्नु सर घुमे जस्तो लागेको छ, यति साह्रो चाहिँ भएन यार कसम भने। होइन बर्थडे चाहिँ बबाल भएको थियो उसको यार। फाइनली म चाहिँ घर पुगिसकेँ है। अब मम्मी रिसाइरहेको छ पुरै, यताउता म ढिला आएँ नि त रिसाइरहेको छ। अब यार के भन्छ र एकछिन हेरौँ है त केटा।
म चाहिँ घर पुगिसकेँ यार। हिजो बर्थडेबाट पनि बेसी खाएर है, दारू सारू बेसी खाएर घर पुगेर सुतेर उठिसकेँ। हिजो रातिको क्लिप चाहिँ हाल्न पाएको थिएन, गाली खतरा भइरहेको थियो कसम भने। क्लिप मैले बनाएको थियो तर त्यो क्लिप के छ भने डिलिट भएछ क्या, त्यो हल्का ड्रङ्कको पारामा डिलिट भएछ। अनि बिहान हेर्दा त क्लिपै छैन। त्यो मैले फेरि फाइलमा गएर डिलिट गर्दैछु, पर्मानेन्ट डिलिट हान्दैछ, रिस्टोर गर्नु मिलेको छैन। त्यो हिजो राति त बबाल गाली भेटेछ। अब त्यहाँ चट्ट है ऊ उठिसक्यो। अब हल्का रेडी सेडी हुन्छु, बडी कन्डिसन अलिकति वर्कआउट गर्छु, त्यसपछि अब चट्ट वर्कआउट सर्कआउट गरेर नुहा धोएर जान्छु। अब आज कुन ठाउँमा काम छ। सो गाइज, यो भ्लग चाहिँ यहीँ खतम गरिदिउँ है त। भेटौँ अब नयाँ भ्लगमा। बाई।